सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गरिदिनु हुने पवित्र दयालु हाम्रो पिता परमेश्वर, परमेश्वरबाट टाढा भएर पापमा हराएको हामीहरूलाई खोज्नुभयो। हामीले पाउनु पर्ने श्राप र इन्साफ प्रभु येशूले हाम्रो साटोमा लिनुभयो। प्रभुको अमूल्य रगतद्वारा हामीलाई अनन्तको लागि सफा पार्नुभयो। हाम्रो काम बिना उद्धार गर्नुभएको अनुग्रहको लागि धन्यवाद चढाउँदछौँ। प्रभुको अमूल्य रगतद्वारा छुटकारा पाएको हामीहरू यी समयमा प्रभुको वचन अगाडि भेला भएकोमा धन्यवाद दिन्छौँ। रोगको कारणले गर्दा हामीले स्वतन्त्र साथ भेला हुन सकेन। घर घरमा धेरै अप्ठ्यारो अवस्थाबाट वचनको आशा राख्दै यी समयमा वचन पर्खिरहेको सबै दाजुभाइ दिदीबहिनीहरू प्रभुले सहयोग गरिदिनुहोस्। हामीलाई प्रकट गर्न चाहन भएको प्रभुको वचन, पवित्र इच्छा कस्तो अप्ठ्यारो भएको अवस्थामा पनि हाम्रो साथै भएर सहयोग गरिदिनु हुने सबै अनुग्रह अझै बुझ्न सकेको होस्। अप्ठ्यारो भएको अवस्थाबाट परमेश्वरको वचन आशा राख्दै पालन गर्दै एकछिनमा आउनुहुने प्रभुको अगाडि साहससँग उभिनको निम्ति हाम्रो हृदय र जीवन शुद्ध हुने गरी बनाइदिनुहोस् भनेर प्रार्थना गर्दछौँ। धेरै अप्ठ्यारो अवस्थाबाट स्वतन्त्र साथ भेला हुन नसक्ने, प्रचार गर्न नसक्ने सबै ठाउँमा प्रभु साथै हुनुहोस्। यी सबै अप्ठ्यारो सबै बित्याउन सक्नुको निम्ति यी महामारी कष्टको समय बितेर हामीलाई दिनुभएको अन्तिमको समयमा प्रभुको सुसमाचार ठिकसँग प्रचार गरेर अहिलेसम्म मुक्ति नपाउनु भएको धेरै हराएको आत्माहरूलाई प्रभुको अनुग्रह गवाई दिएर प्रभुको चाहना भए अनुसार धेरै आत्माहरू उद्धार पाउनको निम्ति काम गरिदिनुहोस्। यी समय परमेश्वरले हामीलाई प्रकट गर्न चाहना भएको परमेश्वरको पवित्र इच्छा हामीद्वारा बुझ्न सहयोग गरिदिनुहोस्। प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछौँ, आमेन। बाइबल 1 यूहन्नाको पुस्तक 1 यूहन्नाको पुस्तक 3 अध्याय हेर्नेछौँ। 1 यूहन्नाको पुस्तक 3 अध्याय 1 यूहन्नाको पुस्तक 3 अध्याय 7 पददेखि 10 पदसम्म म पढ्छु। 1 यूहन्ना 3 को 7 देखि 10 पदसम्म। साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल नपाओस्। जसले ठिक काम गर्छ त्यो धार्मिक हो, जस्तो उहाँ धार्मिक हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त्यो सुरुदेखि त पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव उहाँमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ। ठिक काम नगर्ने व्यक्ति परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। यहीसम्म।
कोरोना भाइरसको रोग सोचेको भन्दा अझै लामो भइरहेको छ। अब चाहिँ संसारभरि ठाउँ ठाउँमा छिटो फैलिरहेको छ। यसको कारणले धेरै मानिसहरूले मरेको पनि छ, धेरै प्रकारको दुःखमा छ। व्यापार गर्नमा अनि धेरै कुराहरूमा बन्द भइरहेको छ। नसोचेको अप्ठ्यारोमा भइरहेको छ। हामीलाई सबभन्दा मन दुखेको चाहिँ हाम्रो मण्डलीको इतिहासमा पहिलोचोटि यसरी भेला नहुने गरी अदृश्यको भाइरसको विरुद्ध झगडा गर्दै अरू अप्ठ्यारो कुराहरूमा इसाई जीवनमा अप्ठ्यारो भइरहेको छ। सुसमाचार प्रचार गर्ने काममा पनि हामीले बन्द भएको छ। परमेश्वरको दृष्टिमा कस्तो इच्छा भएको छ हामीलाई राम्रोसँग थाहा छैन। अप्ठ्यारो अवस्थामा पनि हामीले अझै प्रभुको नजिक हुँदै अझै धेरै प्रार्थना गर्दै परमेश्वरले हामीलाई दिनुभएको यी अन्तिमको समयमा हामीले स्वतन्त्र इसाई जीवन जिउँदै सुसमाचार प्रचार गरेर परमेश्वरको ठुलो इतिहास पुरा हुनुको निम्ति हामीलाई केही समय दिइन्छ भने यी सबै कुरा एकछिनको लागि हामीले पछाडि एक स्टेप गएर पछि अझै बलियो साथ जान सक्ने गरी दिनुभएको समय हो भनेर विचार गर्दछु। अप्ठ्यारो बेला भएर पनि विश्वासमा कमजोर नभएर परमेश्वरको अनुग्रह अझै आशा राख्दै प्रार्थना गर्दै अझै ठुलो परिश्रममा पालन गर्ने हृदय हुनुपर्छ भनेर विचार गर्दछु। हामीले स्वतन्त्र साथ भेला हुन नसकेको कारणले यसरी नेटद्वारा भिडियोको वचन यसरी सुन्नुभएको व्यक्तिहरू धेरै हुनुहुन्छ भनेर विचार गर्दछु। आज पनि पहिला भन्नुभएको कुरामा जोडेर नयाँ गरी जन्मेको क्रिस्चियनको पहिचान र मिल्ने जीवन के हो भनेर वचनद्वारा सिकेर हामी आफ्नो जीवनको बारेमा फर्केर हेरेर साँच्चै उद्धार पाउनु भएको परमेश्वरको सन्तान भई मिल्ने जीवन जिउनु पर्छ भन्ने जोसको हृदय हुन सकेको होस् भनेर जोससँग आशा राख्दछु। निरन्तर हामीले परमेश्वरको सन्तान भएको छ भन्ने कुरा हामीलाई उद्धार मात्रै दिनुभएको होइन, उद्धार पाएको हामीलाई प्रभुले दिनुभएको सबभन्दा अचम्मको पहिचान विशेषको अधिकार हो भनेर हामी बुझ्दछौँ। परमेश्वरको सन्तान भन्ने पहिचान उच्च र अमूल्य भएको कारणले परमेश्वरको सन्तानमा मिल्ने जीवन पनि बाइबलमा लेखेको जस्तै उच्च र ठुलो जिम्मा भएको छ भनेर निश्चित छ। आज भन्न चाहना भएको कुरा चाहिँ 1 यूहन्नाको पुस्तक 3 अध्याय 9 पदमा परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन भन्ने वचनबाट परमेश्वरबाट जन्मेको परमेश्वरको सन्तान पाप गर्दैन भन्ने वचनकोबाट आज वचन विचार गर्नेछौँ।
उद्धार पाएको क्रिस्चियनहरू परमेश्वरको जीवन, पवित्र आत्मा र वचनद्वारा हाम्रो हृदय परिवर्तन पाएर यसको कारणले हाम्रो जीवनको परिवर्तन भएर पहिला जस्तै फेरि बानीमा कि आफ्नो इच्छामा पाप गर्दैन भन्ने वचन हो। 1 यूहन्ना 1:10 यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ, किनभने पाप क्षमा पाएर नयाँ गरी जन्मेको मानिस पनि अहिलेसम्म परिवर्तन नभएको शारीरिक र पुरानो स्वभावको कारणले फेरि पाप गर्न सकेको कारणले कहिल्यै पाप गर्दैन भन्ने कुरा चाहिँ मिल्दैन। पाप गर्दै गर्दैन भन्ने कुरा चाहिँ होइन, पाप नगर्न पनि सक्छ भनेर हामीले विचार गर्न सक्छौँ। उद्धार पाउनभन्दा अगाडि खराब भएको पुरानो स्वभावको कारण नै अनि अदृश्यको आकाशको अधिकार पाएको दुष्ट अधिकारमा पक्रिएको कारणले पाप नगरी बस्नै सकेन थियो। बाहिर धार्मिकता देखाएर पनि हृदयमा धेरै पापमा भरिरहेको पनि हुन सक्छ। तर उद्धार पाएको मानिसको हृदयमा चाहिँ परमेश्वरको जीवन ख्रीष्टको स्वभाव भएको कारणले पाप नगर्न पनि सकिन्छ। हामीले पवित्र आत्माबाट डोर्याएको र सहयोग पायो भने नगर्न सक्छ। उद्धार पाएको क्रिस्चियनहरू पनि अहिले पनि इसाई जीवन भर्नभन्दा अगाडिसम्म चाहिँ परिवर्तन नभएको पुरानो स्वभावको कारणले अनि केही गल्ती पनि गर्न सक्छ, कहिलेकाहीँ सानो पाप पनि गर्न पनि सक्छ। तर परमेश्वरको अनुग्रह र वचनद्वारा र पवित्र आत्माको सहयोगद्वारा हाम्रो विश्वास कतिसम्म बढ्यो भने धेरैजसो पाप नगरी पनि जिउन सक्छ। हामी उद्धार पाएर पनि शरीर भएर पाप नगर्नै सकिँदैन भन्ने प्रार्थना पनि छ, तर त्यो चाहिँ मिल्दैन। पाप नगर्नुको निम्ति कोसिस पनि गर्नुपर्छ। कतिसम्म इसाई जीवन बढ्यो भने हामीले परमेश्वर जति शुद्ध चाहिँ नभए पनि त्यति पाप नगरे पनि बस्न सक्छौँ। प्रभुको चेला प्रेरितहरूले सुसमाचार प्रचार गर्दाखेरि प्रेरितहरूले कस्तो पाप गरेको छ भनेर हामीले खोज्न सकिन्छ। उहाँहरू पवित्र आत्माबाट पक्रिएर जिउनुभयो, आज्ञा पालन गर्दै सुसमाचार प्रचार गर्नुभएको कारणले उहाँहरू पाप गर्ने समय पनि त्यति थिएन होला। पाप गर्न पनि सक्नु भएन, परमेश्वरको शक्तिमा पक्रिएको थियो। पाप चाहिँ अल्छी भएको, काम नभएको मानिसहरूले पाप धेरै जसो गर्छ। साइकलले अगाडि गइरहँदैन भने उभिरहन सकिँदैन, लड्छ। अगाडि जाँदै गर्ने हो कि संसारको पापमा लडिहाल्छ, दुईटामा एउटा पर्छ होला। क्रिस्चियनको जीवन चाहिँ निरन्तर अगाडि बढ्दै जाने जीवन हो, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ भन्ने वचन जस्तै प्रभुको निम्ति जिउँदै प्रभुको निम्ति दुःख भोग्नु भएको मानिस पाप गर्ने समय छैन।
पवित्र आत्माले डोर्याउनु भएको प्रभुको इच्छा अनुसार प्रभुको लागि जिउँछ भने हामीले पाप नगरिकन पनि जिउन सकिन्छ भनेर निश्चित गर्छु। भजन सङ्ग्रह 51 को 10 पदमा हेऱ्यो भने, हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। दाउदले पाप गर्नुभएपछि पश्चाताप गर्दै, हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। भजन सङ्ग्रह 19 को 13 हेऱ्यो भने, आफ्नो दासलाई जानी बुझी पाप गर्नदेखि रोक्नुहोस्, तिमीहरूको आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्, तिनीहरूको प्रभुत्व म माथि हुन नपाओस्, तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु भनेर प्रार्थना गर्नुभयो। हाम्रो पाप क्षमा दिनुभएको प्रभु चाहिँ हामीले पाप नगर्नुको निम्ति सहयोग गर्नुहुने व्यक्ति हुनुहुन्छ भनेर पनि बुझ्न सक्छौँ। आफ्नो शक्तिमा पापलाई जित्न सकिँदैन। पापलाई जित्न सक्ने शक्ति चाहिँ प्रभुको अनुग्रह र पवित्र आत्माको सहयोगबाट मात्रै सकिन्छ भनेर बुझ्दछौँ। फेरि 1 यूहन्ना 3 को 7 हेऱ्यो भने, साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल नपाओस्, कुनै मानिसले तिमीहरूलाई छल नपाओस्। पाप चाहिँ अदृश्य शैतानको छलबाट आउँछ। हिजो टिभीमा कसले भन्नुभयो, हामी अदृश्यको भाइरसको विरुद्ध युद्ध गर्दैछौँ, एकदम साह्रो युद्ध गर्दैछौँ। शैतानको काम पनि हामीलाई अदृश्य छ। हाम्रो हृदयमा पापको विष हालेर पाप गर्न बनाउने हामीलाई अदृश्य भए पनि शैतान चाहिँ अदनको बगैँचादेखि आदम र हव्वालाई झुक्याएर परमेश्वरको वचनको अनाज्ञाकारी गर्ने पाप गर्न बनाउनु भयो। त्यो शैतान चाहिँ सारा संसारलाई छल्ने हो। प्रकाशको पुस्तक 12 को 9 पदमा हेऱ्यो भने, त्यो प्राचीन सर्प त्यो सारा संसारलाई भहकाउने दियाबलस वा शैतान हो। पहिला सुन्दर स्वर्गका दूत भएको लुसिफरले परमेश्वरको दृष्टिमा घमण्ड भएर बाहिर निकालिएको छ। त्यो बेलादेखि संसारलाई बहकाउने भयो। निरन्तर परमेश्वरको कामको विरोध गर्ने काम गरिरहेको छ। शैतान चाहिँ परमेश्वरलाई पाप गर्न बनाउँछ, खराब बनाउँछ, त्यो आत्मा नाश गर्नलाई परिश्रम गर्दछ, उद्धार नपाउनको निम्ति डिस्टर्ब गर्छ। साथै यो शैतान चाहिँ नयाँ गरी जन्मेको क्रिस्चियनहरूलाई पनि झुक्याउन सक्छ। 1 यूहन्नाको पुस्तक चाहिँ उद्धार पाएको क्रिस्चियनलाई दिनुभएको वचन हो। बालकहरू, यो लेख्नु भएको प्रेरित पावल चाहिँ, यो वचन लेख्नु भएको प्रेरित यूहन्ना चाहिँ उद्धार पाउनु भएको क्रिस्चियनहरूलाई आफ्नो प्रिय बालक जस्तै प्रेम गर्नुभयो। दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको सन्तान हो, आफ्नो प्रिय सन्तान जस्तै बालकहरू भनेर भन्नुभयो। कुनै मानिसले तिमीहरूलाई छल नपाओस्। शैतानको काम मान्छेद्वारा हुन्छ। छलेहरू संसारमा धेरै धेरै छन्, शैतानबाट प्रयोग भएकोहरू। यिनीहरूले परमेश्वरको सन्तानलाई पनि छल्ने काम गरेको कारणले नछलोस्। छलेर शैतानले हाम्रो उद्धार मुक्ति लैजान सक्दैन, तर हाम्रो इसाई जीवन बिगारेर परमेश्वरलाई अनेककारी गर्न बनाउन सक्छ। प्रेरित पावल चाहिँ दोस्रो कोरिन्थी 11:2 मा एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएँ, तर जसरी सर्पले आफ्नो चलाकीले हव्वालाई छल्यो, त्यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिमा त तिमीहरूका विचारहरू भ्रममा पार्छन् कि भनेर मलाई डर लागेको छ। शैतानले हव्वालाई छलेर आदमलाई पनि नराउनु भयो। उद्धार पाएको क्रिस्चियनहरू प्रेरित पावलले भन्नुभएको जस्तै एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएँ भनेर भन्नुभयो। पवित्र दुलही, गल्ती नभएको दुलहीको रूपमा ख्रीष्टसँग उभिनुपर्छ। तर शैतानले ख्रीष्टको प्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिमा त तिमीहरूका विचारहरू भ्रममा पार्छन् कि भनेर प्रेरित पावललाई डर लागेको थियो। अनि 1 यूहन्नाको पुस्तक 4:5 पद, 4:5 पद एकछिन हेर्नेछौँ। 1 यूहन्ना 4:5। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छ। हामी त परमेश्वरका हौ। जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। यो वचनमा पनि सत्यको आत्मा र भ्रमको आत्मा छ। सत्यको आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ परमेश्वरको अनुग्रह बुझाउँछ, परमेश्वरको वचन बुझाएर सत्यमा डोर्याएर आज्ञा पालन गर्न बनाउँछ। भ्रमको आत्मा चाहिँ परमेश्वरको अनुग्रह बुझ्न नसक्ने गरी बाधा दिन्छ, आत्मालाई छलेर सत्यता भन्दा झुटको कुरालाई विश्वास गर्न बनाउँछ। छलेको मानिसहरू चाहिँ सत्यतामा विश्वास नगरी अधर्मलाई मन पर्छ। परमेश्वरप्रतिको मानिस चाहिँ हाम्रो कुरा सुन्छ। सत्यताको आत्मा चाहिँ परमेश्वरको वचनको गवाही दिन्छ। भ्रमको आत्मा चाहिँ सांसारिक कुराहरूलाई प्रचार गरेर त्यो आत्मालाई छलेर नाश गर्छ। शैतानमा छल्यो भने सत्य झुटो लाग्यो, झुटो सत्य लाग्यो। हाम्रो छेउमा त्यस्तो व्यक्तिहरू धेरै हुनुहुन्छ। झुटो शिक्षामा छल्ने मानिसहरू पनि शैतानलाई छलेको मानिस, शिक्षामा सही शिक्षा त भनिन्छ, तर हृदय छलेको मानिस चाहिँ सत्यभन्दा झुटोलाई ठिक भन्छ। येशूको बेलामा इस्राएलीहरूको धर्मगुरुहरू आफै छलेको अवस्थामा भएर पनि त्यो थाहा नभएर बरु येशूजीले अरूलाई छलिरहेको छ भनेर भन्दै थियो। येशूको वचनको विरोध गर्दै अन्तिममा येशूजीलाई क्रुसमा टाँगेर मार्ने काम गर्नुभएको थियो। सत्यको आत्मा र भ्रमको आत्मा दुईटैले काम गरिरहन्छ भनेर थाहा छ। यी भ्रमको आत्मा उद्धार पाएको परमेश्वरको सन्तानलाई पनि छल्न सकिन्छ भनेर भन्नुभयो। त्यही भएर कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस् भनेर भन्नुभएको वचन भन्नुभयो। यस्तो कुरा पनि भनिन्छ, चराले टाउको माथि उडिरहेको रोक्न सकिँदैन, तर टाउकोमा गोरो बनाउनमा चाहिँ छोड्नु हुँदैन। शैतानले काम गरिरहेको कुरालाई रोक्न सकिँदैन, तर शैतानले हाम्रो हृदयमा बसेर गोरो बनाएर शैतानको काम गर्न, परमेश्वरको वचनको अनाज्ञाकारी गर्नमा स्वीकार गर्न हुँदैन। उद्धार पाउनु भएको मानिस पनि भ्रमको आत्माको विरुद्धमा युद्ध गर्नुपर्छ। खराब भएको भाइरसको विरुद्धमा युद्ध गर्नुभन्दा हामी शैतानको विरुद्ध अझै साह्रो भएको युद्धमा भइरहेका छौँ। क्रिस्चियनहरू शैतान धेरै तरिकामा छलेर पनि पवित्र आत्माको शक्ति र वचनद्वारा जित्नु पर्दछ। मत्ती 4 अध्यायमा तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। उहाँले धेरै भोकाउनु भएको बेलामा शैतानबाट तीनटा ठुलो परीक्षा लिनुभयो। आदम चाहिँ अदनको बगैँचामा शान्त भएको बेलामा परीक्षा लिएको थियो। येशू चाहिँ साह्रै अप्ठ्यारो भएको अवस्थाबाट परीक्षालाई जित्नुभयो। प्रभु चाहिँ आफै परीक्षा लिएर जित्नु भएको जस्तै परीक्षा लिने हामीलाई सहयोग गर्नुहुन्छ भनेर भन्नुहुन्छ। ख्रीष्टमा परमेश्वरको अनुग्रहलाई विश्वास गरेर धर्मी ठहरिएको क्रिस्चियनहरू अब हामी कसरी जिउनु पर्छ? 1 यूहन्नाको पुस्तक 3 को 7 पद फेरि हेरौँ। साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जसले ठिक काम गर्छ त्यो धार्मिक हो, जस्तो उहाँ धार्मिक हुनुहुन्छ। छलेहरूको परीक्षालाई जित्ने मात्रै होइन, अझै जोससँग धार्मिक काम गर्ने मान्छे हुनुपर्छ। हामी परमेश्वरको अनुग्रह विश्वास गरेर पापको क्षमा पाएर धर्मी ठहरिएको कारणले हाम्रो कामद्वारा हामीले पाएको धार्मिकता देखा पर्नुपर्छ। धार्मिकतामा हिँड्नुपर्छ। नयाँ गरी क्रिस्चियन भएर धर्मी ठहरिएको मानिस साँच्चै धार्मिकतामा हिँड्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। 1 यूहन्ना 2 को 29 पद सँगै पढ्नेछौँ। उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीहरूले जान्यौ भने यो कुरा तिमीहरूलाई निश्चय होस् कि धार्मिक काम गर्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ। उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीहरूले जान्यौ भने, जानेको मात्रै होइन, धार्मिक काम गर्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ भनेर भन्नुहुन्छ। हामीलाई उद्धार गर्नुभएको प्रभु त्यो धार्मिक जीवन पाएका छौँ र पवित्र आत्माद्वारा प्रभु हामीमा वास गर्नुभएको कारणले हामी पनि धार्मिक काम गर्नै पर्छ। धार्मिक काम गर्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ। धार्मिक काम गरेर धार्मिक हुने होइन। धर्मी ठहरिएको मानिस चाहिँ धार्मिक काम गरेको नै परमेश्वरबाट जन्मेको हो, परमेश्वरको सन्तान हो भन्ने प्रमाण हो। परमेश्वरको धार्मिकताको काम गर्छ। परमेश्वरको सन्तान पाप नगर्ने मात्र होइन, छलेहरूलाई जितेर अझै जोससँग परमेश्वरको धार्मिक काम गर्ने मानिसहरू हुन्। पहिलो पत्रुसको पुस्तक 2 को 24 मा हेऱ्यो भने, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। प्रभुले क्रुसमा हाम्रो पाप बोक्नु भएको चाहिँ हामीलाई उद्धार गर्ने मात्र होइन, उद्धार पाएको हामी प्रभुसँग क्रुसमा मरेर अब बढी उठ्नु भएको जीवन दिनुभएको कारणले धार्मिकताको लेखी जियौँ भनी भन्नुभएको छ। पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी। धार्मिकताको लेखी जिउँ भन्ने कुरा चाहिँ धार्मिक काम गर्ने जीवन हो। ख्रीष्ट चाहिँ धार्मिक जीवन जिउनु पर्छ। हामी पाप क्षमा पायो, धर्मी ठहरियो भन्दै पाप गरिरहन्छ भने परमेश्वरले हामीलाई धार्मिक ठहर्नु भएको त्यो प्रमाण चाहिँ के छ? के अर्थ भयो? हामीलाई धर्मी ठहराउनु भएको चाहिँ धार्मिक जीवन जिउन बनाउनुको निम्ति हो। आदममा पापी भएको जस्तै ख्रीष्टमा धार्मिक मान्छे भयो। धार्मिक भएको जस्तै जिउनु पर्छ। रोमी 6:13 हेऱ्यो भने आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। पहिला यो शरीर पाप गर्नको निम्ति प्रयोग भइरहेको थियो, पापलाई समर्पण भएको थियो। अब परमेश्वर कहाँ समर्पण हुनुपर्छ। धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर भन्ने वचन हो। पहिलो यूहन्ना 2:6 उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। अब उद्धार पाउनु भएको छ भने प्रभु ममा, म प्रभुमा, प्रभुमा छ भने प्रभुको जीवन पाएको, प्रभुको आत्मा पाएको, प्रभुको हृदय पाएका छौँ। येशूले म जे गरिरहेको छु ममा परमेश्वरले गरिरहनुहुन्छ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ भनेर भन्नुभएको जस्तै त्यही प्रभुले जीवन हामीलाई दिनुभएको कारणले हामीमा काम गर्नुहुने प्रभु नै हुनुहुन्छ। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। हामी परमेश्वरको इच्छा पालन गर्ने आशा गर्दैछ। पवित्र आत्मा चाहिँ परमेश्वरको इच्छाको काम गर्नुको निम्ति सहयोग गर्नुहुन्छ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। हामी सबै क्रिस्चियनहरू चाहिँ यी वचनलाई ध्यान दिनुपर्छ। हामी प्रभुमा छु, मुखले मात्रै भन्ने होइन, हामी प्रभुमा छौँ भन्ने कुरालाई हाम्रो जीवनद्वारा देखाउनु पर्छ। 1 यूहन्नाको पुस्तक 3 अध्याय 8 पद, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। यही धेरै डरलाग्दो वचन लेखेको छ। जसले पाप गर्छ त्यो दियाबलसको हो। दियाबलसले त सुरुदेखि, यो कहिलेदेखि हो? पहिला सुन्दर स्वर्गदूत थियो, तर घमण्डको मन भएर परमेश्वर जस्तो हुनलाई परमेश्वरको विरोध गरेर निकालिएको बेलादेखि परमेश्वरको विरोध गर्ने भयो। शैतान भन्ने शब्द चाहिँ विरोध गर्ने भन्ने अर्थ छ। अदनको बगैँचामा परमेश्वरको स्वरूपमा सृष्टि भएको मानिस र परमेश्वरको बीचमा समस्या बनाएर, खराब बनाएर जीवन हराउने बनाउनु भयो। आफै जाने नरकमा लगेर जानुको निम्ति त्यतिखेरदेखि मानिसको इतिहासमा निरन्तर काम गरिरहेको छ। जसले पाप गर्छ त्यो दियाबलसको हो। पाप चाहिँ शैतानले रोप्नु भएको शैतानको विष हो। विष भएको सर्पमा टोक्यो भने विष शरीरमा फैलिएर मर्ने जस्तै पाप चाहिँ जीवनभरि बिगारेर आत्मालाई नाश गर्ने, यही नै पाप हो। पाप चाहिँ धेरै डर लाग्दो हो। बाइबल चाहिँ धार्मिक काम गर्नेहरू चाहिँ परमेश्वरको हो, पाप गर्ने चाहिँ शैतानको हो।
यूहन्ना 8:44 पदमा यहूदीहरू चाहिँ जन्मदेखि चुनिएको सन्तान हो भनेर भन्दै, व्यवस्था पालन गर्दै, परमेश्वरको सेवा गर्दै, परमेश्वर हाम्रो पिता हुनुहुन्छ भनेर भन्दै थियो। तर येशू चाहिँ होइन, परमेश्वर तिमीहरूको पिता होइन, तिमीहरू आफ्नो पिता दियाबलसको हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन। अदनको बगैँचाको आदम र हव्वालाई मारेर, कैदमा काम गरेर भाइलाई हानेर मारिदियो, धेरै अगमवक्ताहरूलाई मार्यो, यहूदाको धर्मगुरुहरूमा काम गरेर परमेश्वरको छोरालाई मार्यो। त्यसपछि कति असङ्ख्यको परमेश्वरको सन्तानलाई मार्ने गरी सतावा दियो। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। झुटको पिता शैतान हो। त्यो शैतानबाट जन्मेकोहरू शैतानको खराब काम गरिरहेको, पाप गरिरहेको चाहिँ शैतानकै भएर शैतानले आज्ञा गरे अनुसार काम गरिरहन्छ भन्ने कुरा हो। यो समस्याको बारेमा वास्ता गर्नुपर्छ। अहिले धेरै मानिसहरूले म परमेश्वरमाथि विश्वास गर्दै, येशूमाथि विश्वास गर्दै, परिश्रम गर्दै चर्चमा जाँदैछु, म परमेश्वरकै होला भनेर विचार गर्छ। साँच्चै नयाँ गरी जन्मेको अनुभव छैन, त्यो भित्र ख्रीष्टको जीवन छैन भने शैतानकै नै हो। हामी उद्धार पाएको मानिसहरू पनि अलि वास्ता गर्दै विचार गर्नुपर्छ। साँच्चै उद्धार पाउनु भएको छ भने मुक्ति पाउनु भएको कुरा हाम्रो हृदयबाट, हाम्रो जीवनबाट प्रकट हुनुपर्छ। याकूब 2 अध्यायमा भन्नुभएको जस्तै, तर कसैले भन्ला तिमीहरूसित विश्वास छ, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीहरूलाई देखाउने छु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो, भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। विश्वास चाहिँ गर्छन्, आज्ञा पालन गर्दैन, पाप गरिरहन्छ भने कस्तो प्रकारको उद्धार हो? विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र भनेर पनि लेखिएको छ। उद्धार पाएको छु भनेर भन्दै पापमा बसिरहेकोहरू चाहिँ अलि जागर रहनुपर्छ। साँच्चै मुक्ति पाएको हो? तिमीहरू विश्वासमा दरिलो छ कि छैन भनी आफैले आफैलाई जाँचेर हेर भन्ने वचन अनुसार वास्ता गरेर वचनद्वारा आफैलाई हेर्नुपर्छ। मुक्ति त्यस्तो हल्लुङ्गो कुरा हो र? हामीलाई नरकबाट स्वर्गमा तान्दै परमेश्वरको अनुग्रह, पवित्र आत्माको काम चाहिँ हाम्रो हृदय र जीवनलाई परिवर्तन गरेर परमेश्वरको सन्तानमा मिल्ने जीवन जिउन बनाउनुहुन्छ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। हामी यो ठुलो समस्यालाई ध्यान दिई विचार गरेर साँच्चै म परमेश्वरको हो कि अहिले पनि मेरो जीवन हेर्दाखेरि शैतानको हो कि परमेश्वरको हो भन्ने प्रमाण चाहिँ के छ होला? एफिसी 2:2 र 3 पदमा हेऱ्यो भने, यिनीहरूमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। आकाशको शक्तिको मालिक शैतान चाहिँ अनाज्ञाकारिताको सन्तानमा, अनाज्ञाकारी चाहिँ उद्धार मुक्ति नपाएको पहिलो अनाज्ञाकारी हो। उद्धार नपाएको कारणले अनाज्ञाकारी गर्छ।
यिनीहरूमा अहिले काम गर्ने आत्मा हो। हामी उद्धार पाउनु भएको मानिस पनि तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। उद्धार पाउनभन्दा अघि हामी पनि शैतानले काम गरे अनुसार त्यही चलिरहेको थियो। आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ। हामी स्वभावले क्रोधका सन्तान थियौँ। तर अब हामी चाहिँ परमेश्वरको अनुग्रहद्वारा उद्धार पाएर परमेश्वरको सन्तान भयो। दोस्रो कोरिन्थी 5:17 मा लेखेको जस्तै ख्रीष्टमा हामी नयाँ मान्छे भएका छौँ। पुरानो बितिसकेको छ, हेर नयाँ आएको छ। हामीलाई उद्धार गर्ने मात्र होइन, पवित्र आत्माद्वारा हामीलाई नयाँ मानिस बनाउनु भएको चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीमा प्रवेश हुन मिल्न बनाउनुको निम्ति हो। उद्धार पाउँदाखेरि चाहिँ नराम्रो पापी भई उद्धार पाएका छौँ। मुक्ति पाएपछि झन्झन हामी परमेश्वरको सन्तानमा बनाउँदै जाने, झन्झन सिद्ध हुँदै नयाँ आकाश र नयाँ पृथ्वी प्रवेश हुन मिल्ने मान्छे हुने गरी नयाँ मान्छेको रूप पुरा हुँदै जानुपर्छ। पुरानो स्वभावमा जिउँदै त्यो मान्छेले नयाँ आकाश र नयाँ पृथ्वीमा प्रवेश हुन्छ होला र? त्यसपछि 1 यूहन्नाको पुस्तक 3 अध्याय 8 पद फेरि हेरौँ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरको पुत्र संसारमा आउनु भएको चाहिँ दियाबलसका कामहरू नष्ट पार्नलाई हो भनेर भन्नुहुन्छ। दियाबलसको काम के हो? पाप हो। पाप चाहिँ शैतानले रोप्नु भएको सर्पभन्दा डरलाग्दो विष हो। दियाबलसका कामहरू नष्ट पार्नलाई आउनुभयो। 1 यूहन्ना 3:5 पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन। पाप रहेको येशू चाहिँ किन पापीको रूपमा, मान्छेको रूपमा आउनुभयो? हाम्रो पापको साटोमा मरेर हाम्रो पाप हरण गर्नुको निम्ति। पापीले पाउनु पर्ने श्राप र न्याय प्रभुले सबै पाएर अमूल्य रगतद्वारा हाम्रो पाप अनन्तको लागि क्षमा गर्नुभयो। पाप हरण गर्ने काम पुरा गर्नुभयो। अब कोही पनि परमेश्वरको अनुग्रह बुझेर विश्वास मात्र गर्यो भने अनन्तको लागि मुक्ति पाएर नाश नभएर अनन्त जीवन पाउन दिनुभयो। पवित्र आत्मा हामीलाई परमेश्वरको अनुग्रह बुझाइदिएर उद्धार पाउन बनाउनुहुन्छ र पवित्र आत्मा चाहिँ हाम्रो हृदय र जीवन झन्झन परिवर्तन गरेर पाप नगर्नुको निम्ति सहयोग गर्नुहुन्छ। प्रभु चाहिँ दियाबलसको कामहरू नष्ट गर्ने काम गर्दै हुनुहुन्छ। हामीले सुसमाचार प्रचार गरेर सुसमाचार चाहिँ विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति त्यो परमेश्वरको शक्ति हो भनेर भन्नुभयो। पवित्र आत्माको शक्तिद्वारा मानिसको आत्मा उद्धार पाउँदा दियाबलसको कामहरू नष्ट हुन्छ। सुसमाचार प्रचार गर्ने ठाउँ ठाउँमा, मुक्तिको काम भइरहेको ठाउँ ठाउँमा दियाबलसको काम नष्ट हुँदैछ। परमेश्वरको पुत्र प्रकट हुनुभएको चाहिँ दियाबलसको काम नष्ट गर्नुको निम्ति हो। पवित्र आत्माको सहयोगद्वारा हाम्रो हृदय र जीवनमा पापको शक्तिलाई जित्नु भएको पनि दियाबलसको काम नष्ट भएको हो। उद्धार पाएपछि शैतानलाई हाम्रो हृदय छल दिन हुँदैन। शैतानले हाम्रो हृदय र हाम्रो जीवनमा नबस्नुको निम्ति पुरै जरासम्मै निकाल्नुपर्छ पाप चाहिँ।
यही नै दियाबलसको कामहरू नष्ट हुने हो। दियाबलसको काम चाहिँ पाप गर्न बनाउने हो। जहाँ पाप छ त्यही शैतान काम गर्छ। हामी चाहिँ शैतानको काम नष्ट गरेर मान्छे मुक्ति पाएर शैतानको शक्तिबाट छुटकारा पाउनको निम्ति परिश्रम गर्नुपर्छ। सुसमाचार प्रचार गरेर मुक्ति पाउने मानिसहरू थप्दै गयो भने शैतानको राज्य नाश हुन्छ। त्यही साथमा परमेश्वरको राज्य स्थापित हुन्छ। हिब्रू 12:4 पदमा पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। पापको विरुद्धमा लडाइँ गर्नुपर्छ। शैतानको विरुद्ध लडाइँ हो, पापको विरुद्ध लडाइँ चाहिँ कसरी लडाइँ गर्नुपर्छ? हाम्रो प्रभु हाम्रो पापको छुटकारा दिनुको निम्ति क्रुसमा मर्नुभयो। अमूल्य रगत सबै बगाउनु भयो। प्रभुको सेवकाईहरू सुसमाचार प्रचार गरेर शैतानको विरुद्ध लडाइँ गर्नुको निम्ति मृत्युसम्म गर्नुभयो, होइन र? शैतानको विरुद्ध लडाइँ गरेको हो, रगत बगाइसम्म गर्ने हो। रगत बगाउने अवस्थासम्म पुगेको छैन भन्ने कुरा चाहिँ ठिक्क ठिक्क शैतानको विरुद्धको लडाइँ, पापको विरुद्धको लडाइँ चाहिँ रगत बगाइसम्म, आवश्यक पर्यो भने मृत्युसम्म लडाइँ गर्नुपर्छ। कहिलेकाहीँ प्रभुको इच्छा अनुसार जिउनको निम्ति हाम्रो शरीर चाहिँ मर्नुपर्छ। सुसमाचार प्रचार गर्नको निम्ति, शैतानको विरुद्ध युद्ध गर्नको निम्ति हाम्रो जीवन पनि प्रभुलाई समर्पण गर्नुपर्दछ। रगत बगाउने अवस्थासम्म झगडा गर्नुपर्छ। रोमीको पुस्तक 16:20 पदमा शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चिनुहुनेछ। येशूले शैतानको काम नष्ट गर्नुहुन्छ। येशूजी एक्लै गर्ने होइन। परमेश्वरले शैतानलाई, विरोध गर्नेलाई तिमीहरूका खुट्टा मुनि कुल्चिनुहुनेछ भन्ने कुरा चाहिँ उद्धार पाएका परमेश्वरको सन्तानहरूले शैतानलाई आफ्नो खुट्टा मुनि खुल्चिने हो। हामी चाहिँ शैतानलाई खुट्टा मुनि खुल्चिने मान्छे हो। शैतानको सन्तान स्त्रीको सन्तानको खुट्टालाई तोक्यो, तर त्यो खुट्टाले शैतानको टाउको नै फुटाउँछ भनेर भन्नुभयो। येशूजी मृत्युसम्म हाम्रो लागि क्रुसमा हाम्रो पाप क्षमा गर्ने काम गर्नुभयो। प्रभुको शक्तिद्वारा शैतानको टाउको फुटेको छ। हामी पनि शैतानको विरुद्ध लडाइँ गर्नुपर्छ। शैतानको विरुद्धको लडाइँमा जित्न नसक्ने मान्छेले कसरी शैतानलाई खुट्टा मुनि खुल्चन सकिन्छ? शत्रुलाई हानेर तानेर ल्याएर राजाको सामुन्ने ल्याएर राजाले के भन्छ? आफ्नो छोरालाई त्यो टाउकोलाई खुट्टा मुनि खुल्चनु। परमेश्वरले शैतानलाई हाम्रो खुट्टा मुनि खुल्चन बनाउनु हुनेछ। हामीले त्यसलाई जानेर साहससँग शैतानको विरुद्ध लडाइँ गर्नुपर्छ। विजय हाम्रै हुन्छ। प्रभुले जित्नु भएको युद्धमा हामी सहभागी भएको हो। 1 यूहन्नाको पुस्तक 3:9 पद हेरौँ। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेका हो। 10 पद पनि परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ। ठिक काम नगर्ने व्यक्ति परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन।
परमेश्वरको मानिस, परमेश्वरको नहुने मानिस, परमेश्वरको मानिस, शैतानको मानिस, परमेश्वरको सन्तान, शैतानको सन्तान। परमेश्वरको सन्तान र शैतानको सन्तान परास्त हुन्छ भनेर भन्नुभयो। बाइबलमा यो दुईटा प्रकारको छ, ज्योतिको सन्तान, अन्धकारको सन्तान। परमेश्वरको सन्तान र शैतानको सन्तान, परमेश्वरको छोरो र शैतानको छोरो, ज्योतिको छोरो, अन्धकारको छोरो, बाँचेको र मरेको, दुई प्रकारको मानिसहरू सफासँग अलग भएको छ, धेरै फरक भएको छ। अब्राहमले धनी मानिसलाई म र तिम्रो बिचमा ठुलो वीर भएर जान पनि सकिँदैन, आउन पनि सकिँदैन भन्ने जति ठुलो फरक छ। सबै मानिस चाहिँ दुई प्रकारकोमा एउटामा पर्छ। परमेश्वरको पतिको हो कि शैतानको पतिको? परमेश्वरको सन्तान होइन भने शैतानको सन्तान, बाँचेको होइन भने मरेको, बिच चाहिँ छैन। कति मान्छे भन्छ म परमेश्वरलाई विश्वास गर्छु, मेहनत गरी विश्वास गर्नलाई कोसिस गर्दैछु, अहिलेसम्म मुक्ति चाहिँ पाएको त छुइनँ, तर शैतानको त होइन। त्यसो भए के त्यो बिच पनि छ र? परमेश्वरको पनि नहुने, शैतानको पनि नहुने, त्यो बिच चाहिँ छैन। सफासँग दुई मध्ये एउटामै परिहाल्छ। हामी चाहिँ परमेश्वरबाट जन्मेको पाप गरिरहँदैन, परमेश्वरको बिउ त्यही रहिरहन्छ। परमेश्वरको बिउ हामी अविनाशीको बिउबाट नयाँ गरी जन्मेको छ, अविनाशीको बिउद्वारा। यशायाह 1:4 हेऱ्यो भने अनाज्ञाकारी गर्ने इस्राएलीहरूलाई यशायाहले भन्नुभयो, दुष्ट काम गर्नेका बच्चा लेखिएको छ, दुष्ट कामको बिउ हो भनेर भन्नुहुन्छ। तिमीहरू दुष्ट कामको बिउ हो, शैतानले रोप्नु भएको दुष्टको बिउ रोपिएको छ भनेर भन्नुहुन्छ। हामी परमेश्वरको बिउ, परमेश्वरको जीवन भएको कारणले पाप नगरिकन परमेश्वरबाट जन्मेको कारणले पाप गरिरहँदैन। परमेश्वरबाट जन्मेकोले कसरी शैतानको सन्तान जस्तै जिउन सकिन्छ र? यो कसरी मिल्ने कुरा हो? म उद्धार पाएको छु भन्दै पनि यो मान्छेले मुक्ति पाएको छ कि छैन, बिच चाहिँ हुँदैन। मुक्ति पाएको छ भने नयाँ गरी जन्मेको मानिसको रूप देखाउँछ। इमान्दारीसँग मुक्ति पाएको छुइनँ भनेर भन्दा पनि हुन्थ्यो। जुतो भाइ भनेर लेखेको वचन जस्तै जुत भाइ हो कि? यूहन्ना 8:11 पदमा व्यभिचार गरी ठाउँबाट पक्रेको मानिसलाई येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। व्यभिचारमा पक्रिएको स्त्री व्यवस्था अनुसार मारिनु पर्थ्यो। अनन्तको नरकमा जानुपर्ने पापीको लागि येशू क्रुसमा मर्ने भएको कारणले म पनि तिमीलाई दण्ड दिन्न, तेरो पाप मैले साथै बोकिदिन्छु, तिमी चाहिँ अब गएर जिउ, तर पनि फेरि पाप नगर। हाम्रो पाप क्षमा दिनुभएको चाहिँ पापमा जिउनुको निम्ति उद्धार गर्नुभएको होइन नि। थेसलोनिकी 4:7 किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ।
परमेश्वर जस्तै पवित्र हुनुको निम्ति उद्धार गर्नुभयो। पवित्रता भन्ने कुरा चाहिँ अलग भएको हो, पापबाट अलग। दोस्रो कोरिन्थी 6:17 मा तिनीहरूबाट तिमीहरू अलग हौ, अशुद्ध कुरा केही नछौ। तिमीहरू उद्धार पाएकोहरू तिनीहरूबाट, अन्धकारमा भएको मरेकाहरूबाट अलग हौ। यही नै पवित्रता हो। दोस्रो कोरिन्थी 7:1 मा शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। आफैलाई शुद्ध पार्नुको निम्ति पापबाट अलग भएको जीवन जिउनु पर्छ। पहिलो पत्रुस 1:17 मा पनपच्छा नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ। मानिसको काम अनुसार इन्साफ गर्नुहुने परमेश्वरलाई पिता भनी पुकारा गर्छौँ। यिर्मिया 17:9 र 10 मा हेऱ्यो भने मानिसको हृदय सबै कुराभन्दा छलियो हुन्छ र त्यसलाई निको पार्न सक्दैन। हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। हाम्रो काम अनुसार हामीलाई दिनुहुन्छ। उद्धार पाएको मान्छे हो भनेर पापको बारेमा उहाँले चुप गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, तर पापलाई पनि प्रेम गर्नुभएको त होइन। काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय। किन प्रवास भन्नुहुन्छ? मुक्ति पाउने बित्तिकै यही चाहिँ हामी बस्ने ठाउँ होइन। हाम्रो नागरिकता स्वर्गमा छ, हाम्रो वासस्थान त्यही माथि छ। हामीले अझै राम्रो स्थान, अनन्तको स्थान, परमेश्वरको राज्य प्रवेश हुने मान्छे भएको कारणले गर्दा यी संसारमा बस्ने बेलामा हामी प्रवासी हो। तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ। पहिलो पत्रुस 2:11 मा पनि प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू भनी जानेर तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। हामी विदेशी र प्रवासी हो। प्रवासी चाहिँ सस्तो कोठामा बसेर पनि, लग्जरी होटलमा बसेर पनि बिहान भएपछि फेरि जानुपर्छ, यात्रा भएर जानु पर्यो। हामीले संसारमा पाउने दुःख पनि एकछिन हो। संसारमा आराम भएको पनि हाम्रो वासस्थान होइन। हाम्रो लागि तयारी गर्नुभएको ठाउँ छुट्टै छ। यही आराम पनि छैन, आराम गर्ने ठाउँ, मन राख्ने ठाउँ पनि छैन। तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ भन्ने कुरा चाहिँ परमेश्वरलाई डराउँदै आज्ञा पालन गर्दै जिउ भन्ने कुरा हो। निरन्तर होसियारसँग जिउनु पर्छ। जोन बन्यनले लेख्नु भएको पिलग्रिम्स प्रोग्रेस हेऱ्यो भने क्रिस्चियनले नाश हुने सहरबाट छुट्याएर स्वर्गको सहर जाने त्यो बाटो राम्रोसँग लेखिएको छ। बाइबलसँग तुलना चाहिँ हुँदैन, तर बाइबलको पछि प्रेम पाएको किताब पिलग्रिम्स प्रोग्रेस हो। हामीले फेरि ध्यान दिएर पढ्ने आवश्यक छ। पिलग्रिम्स प्रोग्रेसमा हेऱ्यो भने स्वर्गसम्म जाने बाटो, त्यो बाटोमा परीक्षा पनि छ, समस्या छ, जाँच्ने पनि छ, दुःख पनि छ। धेरै परीक्षा र दुःख, कहिलेकाहीँ बाटो परीक्षा पाएर गलत बाटो गएर धेरै दुःख पाएपछि फर्केर आउँछ। यो हाम्रो इसाई जीवनको रूप हो। हामीले स्वर्ग नपसुन्जेलसम्म प्रवास हो।
अब्राहम पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कनान देश प्रवेश भए पनि छापरमा बस्नुभयो, टेन्टमा बस्नुभयो, ठिक घर बनाउनु भएको छैन, किनभने चुतेर जानुपर्छ। यी संसारमा हाम्रो हृदय राखेर 100 वर्ष 1000 वर्ष बस्न कोसिस गर्ने सक्दै सक्दैन। कहिल्यै प्रभुले हामीलाई बोलाउनुहुन्छ भने जाने तयारी गर्दै अलुङ्गो भएर जिउनु पर्यो। हामी प्रवास भएको बेलामा हाम्रो पिताको दृष्टिमा ठिक जीवन जिउनको निम्ति डरसँग बिताउनु पर्यो, होसियारी साथ जिउनु पर्छ। मलाकी 3:17 जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिनीहरूलाई बाँकी राख्नेछु भनेर भन्नुभयो। प्रेम गर्दै सुरक्षित गर्नुहुन्छ। परमेश्वरको सेवा गर्छ भन्ने कुरा, पिताको सेवा गर्छ भन्ने कुरा आज्ञा पालन गर्ने जीवन हो। छोराछोरी 10वटा छ भने बुवा आमाको राम्रो सेवा गर्ने छोरा पनि छ, त्यस्तो नहुने छोराछोरी पनि छ। छोराछोरी त छोराछोरी हो, आफैले राम्रो सेवा गर्ने छोराछोरीलाई बुवा आमा अझै माया गर्नु भएको छ। हामीले परमेश्वरको वचन पालन गर्दै परमेश्वरको सेवा गर्ने जीवन जियो भने परमेश्वर त्यो छोराछोरीलाई अझै राम्रो ठान्नुहुन्छ। जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसका आउनेछौँ र त्यससँग बास गर्नेछौँ। सबै मानिसलाई प्रेम गर्नुहुन्छ, तर मुक्ति पाएको मानिसलाई विशेष गरी प्रेम गर्नुहुन्छ। मुक्ति पाएको मानिसहरूमध्ये पनि वचन पालन गर्नेलाई अझै प्रेम गर्नुहुन्छ। यो परमेश्वरले गल्ती गरेको हो र? आफैलाई प्रेम गर्नुहुनेसँग प्रभु अनन्तको लागि सँगै बस्न चाहनुहुन्छ। हिब्रूको पुस्तक 12 अध्याय हेर्नेछौँ। हिब्रू 12 अध्याय हिब्रू 12 अध्याय 5 पद, 5 पददेखि 7 पदसम्म पढ्नेछौँ। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरा पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुको प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफैले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? परमेश्वरले छोरालाई आज्ञा पालन गर्दा अझै प्रेम गर्नुहुन्छ, अझै आशिष दिनुहुन्छ। त्यस्तो नहुने छोरालाई चाहिँ ताडना दिनुहुन्छ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ र आफैले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। गल्ती नगरेर पनि ताडना दिनुभएको होइन, गल्ती गरेको कारणले हो। पहिलो कोरिन्थी 11 अध्यायमा हेऱ्यो भने कोरिन्थीको विश्वासीहरूमध्ये उद्धार मुक्ति पाएर पनि शारीरिक मानिसहरू थियो, मण्डलीमा दाह गर्दै झगडा गर्दै थियो, मुक्ति पाएर पनि व्यभिचारको पाप पनि गर्यो। पहिलो कोरिन्थी 11 अध्यायमा हेऱ्यो भने यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौँ र कतिजना चाहिँ मरिसकेका छन्। यो चाहिँ उहाँहरूले संसारसँगै पापको दण्ड नपाउनुको निम्ति ताडना पाएको हो। सांसारिक मानिसहरू चाहिँ इच्छा अनुसार जिए पनि नजिए पनि धेरै छोड्नुहुन्छ, अन्तिमसम्म मुक्ति पाउनलाई सहनुहुन्छ, एकछिनपछि अनन्तको नरकमा जाने भएको कारणले त्यति बेलासम्म छोडिदिनुहुन्छ। उद्धार पाएको छोराछोरीहरू चाहिँ छोडिदिनुहुन्न, तार्ना दिनुहुन्छ, साह्रो तार्ना दिनुहुन्छ। कोरिन्थी विश्वासीहरूमध्ये पापको तार्नाको कारणले दुर्बल भएको, रोगी भएको, मरिसकेकोहरू पनि हुनुहुन्थ्यो। संसारसँग इन्साफ नपाउने सातोमा पृथ्वी बस्नुभएको बेलामा डरलाग्दो तार्ना छ। प्रभुको अगाडि गएर पनि केही रजाउने कुराहरू हुनेछ। उद्धार पाएको मानिसले पाप गर्दै जिउँदैमा वास्ता नगरी आनन्दसँग बस्न हुँदैन। हामी चाहिँ नरक डराएर आज्ञा पालन गर्ने त होइन, तार्नालाई चाहिँ डराउनु पर्छ। परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ, पाप पनि छोडिदिनु हुने त होइन। ठुलो पाप सानो पाप राम्रोसँग जाँचेर तार्ना दिनुहुने व्यक्ति हुनुहुन्छ। तार्ना पाएर पनि नाश चाहिँ हुँदैन। पहिलो कोरिन्थी 5:5 हेऱ्यो भने व्यभिचार गरेर पश्चाताप नगर्ने मानिस थियो। त्यस मानिसलाई शैतानको हातमा सुम्पिदियो ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। मुक्ति पाएको छ भने तार्ना भएर पनि नाश चाहिँ छैन। हामीले तार्ना छ भनेर विश्वास गरेर डराउनु पर्छ। तार्ना चाहिँ सबैले पाउने हो, तर छैन भने आफ्नै छोरा होइन, व्यभिचारी छोरा हो भनेर भन्नुहुन्छ। एकजनाको बहिनीले भन्नुभयो, म परमेश्वरको कान्छी होला। कान्छी चाहिँ थोरै गल्ती गरेर पनि छोडिदिनुहुन्छ नि कान्छी। त्यही भएर कान्छी चाहिँ व्यवहारमा अलि राम्रो छैन, अलि छोडिदिएको, कमजोर भएको देखेर छोडिदिएको कारणले होला। त्यही भएर मैले त्यसरी भन्थेँ, परमेश्वरलाई कान्छी छैन, कान्छी होइन, व्यभिचारी छोरी हो कि भनेर विचार गर्नुपर्छ। कोही चाहिँ म साँच्चै परमेश्वरको छोरा हो कि होइन भनेर म गल्ती गर्यो भने थाहा छ होला। परमेश्वरले हान्नुहुन्छ भने साँचो छोरा हो भन्ने प्रमाण हो। के परमेश्वरलाई जाँच्न खोजेको हो? यो त झन् ठुलो पाप हो, त्यसरी नगर्नु पर्यो। क्रिस्चियन चाहिँ पाप नगर्नु पर्छ। पाप नगर्नुको निम्ति पवित्र आत्माले डोर्याउनु भएको हुनु पर्यो। रोमी 8:14 किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। शारीरिक स्वभावको लागि जिउने होइन, पवित्र आत्मा पछि हिँड्ने जीवन हो। तब उहाँ अर्थ सत्यको आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। पहिला शैतानले डोर्याए अनुसार परमेश्वरको विरोध गर्दै जिउँदै थियो। अब परमेश्वर हाम्रो साथी हुनुहुन्छ, पवित्र आत्माको पछि हिँडेर जिउनु पर्छ। गलाती 5:16 पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसामा पुरा नगर। पवित्र आत्माद्वारा हिँड्ने मानिस चाहिँ पापमय स्वभाव अनुसार जिउँदैन। पापमय स्वभावभन्दा ठुलो भएको पवित्र आत्मामा पक्रिएको कारणले हो। गलाती 5:24 तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिएका छन्। हामी उद्धार पाएको मानिस चाहिँ ख्रीष्टको मान्छे हो। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। अब म जिउने होइन, ममा ख्रीष्टले जिउनुहुन्छ। यो साँच्चै नै साहससँग भन्न सक्नुपर्छ नि, होइन र? एक यूहन्नाको पुस्तक 2 अध्याय एकछिन हेर्नेछौँ। एक यूहन्नाको पुस्तक 2 अध्याय, एक यूहन्नाको पुस्तक 2 अध्याय 26 पद, 26 पददेखि 28 पदसम्म म पढ्छु। तिमीहरूलाई छल गर्नेहरूका विषयमा यी कुराहरू म तिमीहरूलाई लेख्दछु। तिमीहरूले उहाँबाट पाएका अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाइ बमोजिम ख्रीष्टमा रहिरहो। साना बालकहरू, उहाँमा रहिरहो, ताकि उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्ने हामीलाई शरमाउन नपरोस्। छल गर्नेहरूका विषयमा लेख्नुहुन्छ भनेर भन्नुहुन्छ। छल नहुनुको निम्ति कसरी गर्नुपर्छ? उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ। यो तेल चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यही खन्याए चाहिँ पवित्र आत्मा खन्याएको छ भनेर लेखेको छ। कसैले तिमीहरूलाई सिकाउन आवश्यकता छैन भन्ने कुरा चाहिँ पवित्र आत्माको शिक्षा बाहेक मानिसको शिक्षा चाहिँदैन भन्ने कुरा हो। हामी मण्डलीमा भेला भएको चाहिँ संसारको केही ज्ञान पाउनुको निम्ति, फिलोसफी, एथिक्स यस्तो शिक्षा पाउनुको निम्ति भेला भएको होइन, परमेश्वरको वचन सिक्नुको निम्ति, पवित्र आत्माको शिक्षा पाउनुको निम्ति हो। यी मण्डली भन्ने शब्द चाहिँ चाइनिज भाषामा हेऱ्यो भने सिकाउने समूह, पवित्र आत्माको शिक्षा पाउनुको निम्ति भेला भएको समूह हो। उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। पवित्र आत्माको शिक्षा सत्य छ, बनावटी होइन। हाम्रो मण्डलीमा ठिकसँग सिकाइरहेको शिक्षा चाहिँ पवित्र आत्माको शिक्षा पाउनु भएको छ। वचन प्रचार गर्ने मानिसले पवित्र आत्माको शिक्षा पाएन भने अरू मानिसलाई सिकाउन सकिँदैन। पवित्र आत्माको शिक्षा पाउनुको निम्ति अझै प्रार्थना गर्दै, अझै नम्रसँग वचन आशा राख्दै सिक्नुपर्छ। त्यसरी पवित्र आत्माको ठिक शिक्षा भएपछि मात्र अरू मानिसलाई पनि सिकाउन सकिन्छ। कोही प्रख्यात भएको मान्छेले लेखेको किताब हेरेर कुनै मान्छेले भनेको कारणले भन्यो भने अर्को कुरा निस्किन सक्छ। हाम्रो पास्टरहरूले त्यस्तो गल्ती नगरोस्। हामीले मण्डलीमा सिकेको कुराहरू बाहेक अरू ठाउँमा कसले भनेको पनि थाहा नहुने प्रख्यात भएको मान्छेले भनेको कारणले त्यस्तो कुरा भन्यो भने नमिल्ने कुराहरू निस्किन्छ। त्यसरी नगर्नुपर्छ। म कहिलेकाहीँ त्यस्तो कुरा हेर्छु। होसियारीसँग पवित्र आत्माको शिक्षा, त्यो शिक्षा चाहिँ सत्य, बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाइ बमोजिम ख्रीष्टमा रहिरहो। त्यो शिक्षामा आज्ञा पालन गर्दै त्यो शिक्षामा रहिरहनु पर्छ, ताकि उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्ने हामीलाई शरमाउनु नपरोस्। प्रभुको आगमनमा हामीले प्रभुको शरीर भएको मण्डलीमा पवित्र आत्माको अभिषेकमा रहिरहेको छ कि छैन भन्ने कुरा प्रकट हुन्छ। पवित्र आत्माको शिक्षामा रहिरहेको छ भने प्रभुको आगमनमा शरमाउने छैन। त्यस्तो नहुनेहरू चाहिँ गलत शिक्षामा भइरहेको कुरा थाहा पाएर शरमाउने छ भन्ने कुरा हो। हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्ने हामीलाई शरमाउन नपरोस्। त्यसो भए नछल्नुको निम्ति कसरी गर्नुपर्छ? छल चाहिँ शैतानको शिक्षा हो। झुटो शिक्षा दिनलाई कोसिस गर्नेहरू कति धेरै छ बाइबलमा हेऱ्यो भने। हामी परमेश्वरको पवित्र हाम्रो बीचमा हुनुहुन्छ भनेर विश्वास गरेर पवित्र आत्माको शिक्षामा रहिरहेर आज्ञा पालन गर्ने जीवन जिउनु पर्छ। ताडना धेरै रूपमा प्रकट हुन्छ। ताडना नपाउनुको निम्ति पवित्र आत्माले दोहोरे अनुसार, सिकाए अनुसार जिउनु पर्यो। ताडना चाहिँ अवस्थाबाट आउने कुराहरू छ, शरीरबाट आउने कुरा छ, सम्पत्तिबाट आउन पनि सकिन्छ, हृदयमा आउने पनि छ, परिवारबाट पनि आउन सकिन्छ। धेरै प्रकारको ताडनाहरू छन्। केही कुरा अप्ठ्यारो परेको बेलामा सबै ताडना हो भनेर भन्न त सकिँदैन, तर यस्तो कुरा भएको बेलामा यो साँच्चै ताडनाबाट आएको हो कि होइन भनेर वास्ता गरी विचार गर्नु पर्दछ। पवित्र आत्माले दोहोरे अनुसार जिउँदै भजन सङ्ग्रह 119:11 तपाईको विरुद्धमा पाप नगर भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखिएको छु। हृदयमा वचन राख्नुको निम्ति कति मानिस चाहिँ बाइबल झोलामा हालेर टेबलमाथि राखेर कतैभित्र हालेर मण्डली आउने बेलामा थुकथुक धुलो सफा गरेर आयो भने इसाई जीवन राम्रोसँग जिउन सकिन्छ? पढ्दै, सुन्दै, ग्रन्थ गर्दै, सिक्दै, हृदय र जीवनमा पालन गर्दै जिउनु पर्छ। यही नै हृदयमा राखेको हो। ख्रीष्टको वचन हाम्रो हृदयमा प्रशस्तै भएर पवित्र आत्माको तरबल अर्थात् परमेश्वरको वचन हुनुपर्छ। वचन छैन भने सेना भएर पनि हतियार नभएर झगडा गर्न नसक्ने सेना जस्तै छ। पवित्र आत्मा वचनद्वारा मात्रै काम गर्नुहुन्छ। हामीमा प्रशस्त भएको वचन भएको बेला मात्रै पवित्र आत्माले बेला बेलामा चाहिने वचनहरू बुझाउनुहुन्छ। यो वचनद्वारा शैतानको परीक्षा जित्नलाई सहयोग गर्नुहुन्छ। भजन सङ्ग्रह 119 को 133 मा हेऱ्यो भने, तपाईको वचनअनुसार मेरो पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। मेरो पाइला step step, direct my steps by your word. इङ्ग्लिसमा म जाने बाटो तपाईको वचनद्वारा देखाइदिनुहोस्। कुनै पापले मलाई राज्य नगरोस्। त्यसरी वचन सिक्दै हाम्रो एक पाइला एक पाइला वचनमा होसियारीसँग जिउनु पर्छ। भजन सङ्ग्रहको पुस्तक 139 को 23-24 मा हेऱ्यो भने, हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। मेरो हृदय जाँचेर मेरो कर्मलाई जाँच्नुहोस्। ममा कुनै खराब चाल छ कि छैन भनेर हेरेर कहिलेकाहीँ हामी आफैलाई थाहा नहुन सक्छ। प्रार्थना गर्दाखेरि परमेश्वर मलाई के गल्ती छ कि छैन भनेर बुझाइदिनुहोस्। कुनै पापले मलाई राज्य गर्न नपाओस्। मलाई अनन्तको मार्गमा परमेश्वरतिर डोर्याइदिनुहोस् भनेर प्रार्थना गर्नुपर्नेछ। हितोपदेशक 8 को 13 पदमा हेऱ्यो भने, परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। भजन सङ्ग्रह 97 को 10 मा हेऱ्यो भने, परमप्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्। परमेश्वरलाई प्रेम गर्ने चाहिँ खराबीलाई घृणा गर्ने हो। परमेश्वरलाई पनि प्रेम गर्दै पाप पनि प्रेम गर्दै मिल्दै मिल्दैन। हामी परमेश्वरको आदर गर्दै परमेश्वरलाई प्रेम गरेको कारणले पापलाई घृणा गरेर, दुष्टलाई घृणा गरेर हामी परमेश्वरलाई प्रेम गरेर आज्ञा पालन गर्दै परमेश्वरको सन्तानमा मिल्ने जीवन जिउँदै जानुपर्दछ। प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर पिता, हामीलाई उद्धार गरेर सन्तान बनाइदिनु भएको अनुग्रहको लागि धन्यवाद दिन्छौँ। बाँकी भएको जीवन जसरी स्वर्गको पिता शुद्ध हुनुहुन्छ त्यसरी हामी पनि शुद्ध हुनुपर्छ भन्ने वचन जस्तै परमेश्वरलाई मिल्ने जीवन जिउनुको निम्ति वचनमा सिकाइदिनुहोस्। दुष्टको परीक्षामा नलड्नुको निम्ति, कुनै पापले हामीलाई राज्य नगर्नुको निम्ति शासन गरिदिनुहोस्। हाम्रो बाँकी भएको जीवनद्वारा परमेश्वर पितालाई मात्र महिमा हुनुको निम्ति सहयोग गरिदिनुहोस्। उद्धार पाउनु भएको सबै दाजुभाइ दिदीबहिनीहरू अप्ठ्यारो भएको अवस्थाबाट सुरक्षित गरिदिनुहोस्। परमेश्वरको सन्तानमा मिल्ने जीवन जिउनलाई सहयोग गरिदिनुहोस्। पवित्र आत्माको शिक्षा र डोर्याउनु भए अनुसार जिएर आउनुहुने येशू ख्रीष्टको आगमनमा नशरमाउने गरी साथसँग उभिनको निम्ति डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछौँ, आमेन।